गुड मर्निङ साथीहरू, सबैजना आरामै हुनुहुन्छ ल? म पनि एकदम आरामै छु होइन। चलिरहेको छ भनेर हेर्न आएको छ कि त्यही भएर आज हामी यहाँ टेटमल, पोखरा टेटमलमा फिल्म हेर्न आएको छ, 9 बजेको सो होइन साथीहरू। हजुरहरूले को कसले टिकट पाउनु भयो भएन मलाई सम्पर्क गर्नु होला, म तपाईँहरूलाई दिने नै छु पक्कै पनि। र यसपालिको असोजको 3 गते पनि चल्छ होइन, हजुरहरूले त्यति बेलासम्म सम्पर्क गर्नु ल भन्दै म अहिले पछि मुभी टाइपमा देखाउने नै छु भन्दै अहिलेलाई बाई। र दिदी र भाइ पनि यहाँ फिल्मको अघि नै आइपुग्नु भएछ। यहाँ गर्दाखेरि हामी चारजना मात्रै रहेको छ अहिले फिल्म। हजुर।
त्यही भएर 7 बजे, 7:30 बजे।
ए, तालचोकदेखिको होइन? हजुरको नाम? पनि मेरो भ्लगमा है, घुमन्ते नानीको भ्लगमा। अब फिल्म हेरेर रमाइलो इन्जोय गर्नु ल तपाईँहरूले। खै यस्तो कुराहरू है साथीहरू, यहाँ कोही कोही मान्छे यहाँ बसेको छ है, म चाहिँ नि यहाँ छु, कति राम्रो देखेँ कि भन्दै। अब हामीले फिल्म
स्टार्ट 9 बजे हुन्छ।
9 बजे हुन्छ त, 9 बजे छ अनि 12 बजे।
गुरुङ मुभी हेर्न आइदिनु होला, माया गरिदिनु होला,
सपोर्ट गरिदिनु होला होइन, भन्दै।
सपोर्ट गरिदिनु होला, टिकट लिनुहोस् होला, टिकटको लागि हाम्रो आमालाई कन्ट्याक्ट गर्नु होला।
ल।
Thank you so much.
ल, बाई। फिल्म हेर्न आएको यो दुईजना हेर यस्तो बिजोग भएर बसेको छ कि मेरो दुइटा छोरी भोक लाग्यो अरे यो दुइटालाई बेसरी। त्यही भएर साथीहरू म यहाँ खाजा खोज्न जाँदैछु भनेर होइन, होइन, बा, म खाना खोज्न जाँदैछु पहिला है साथीहरू भन्दै म यता देखाउँछु ल तपाईँहरूलाई। यहाँ मेरो दिदी पनि आउनुभएको छ। हेलो गर्नु भ्लगमा है मेरो। ल धन्यवाद। यहाँ सबैजना हुनुहुन्छ। ल तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है। फिल्म हेर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फिल्म हेरेर इन्जोय गर्नु है तपाईँहरू पनि। ल, यहाँ आज फेरि भिडियो गर्दै हुनुहुन्छ साथीहरू। अनि गर्नुपर्छ नि आज एक बारको जिन्दगीमा रमाइलो गर्नुपर्छ क्या आज होइन, नाच्नुपर्छ, खुसी हुनुपर्छ आफू होइन र आज। यतापट्टि नि अब यता आमाहरू नि आउनुभएको छ, त्यही त नि हो नि, त्यही भएर धेरै पछि भेट भएको होइन आज हामी दुइटा। अहिले चाहिँ भेट है। अनि यता कान्छी हाजी पनि छ, म घान्द्रुक जाँदा नभेटेको यही कान्छी हाजी है। म वर्षमा दुईचोटि गेममा गइसकेँ होइन, तर हाजीसँग भेट्न सकिएन। अहिले भेटियो, अब यसपालिको गेममा चाहिँ नि भेट्नेछु है हाजी। ल यहाँ यस्तो बुढाबुढी बाबा आमा नै आउनुभएको छ साथीहरू। तपाईँहरूले मेरो भ्लगमा गएर हेर्नु होला, मेरो युट्युब च्यानलमा। यता पनि थुप्रै आउनुभएको छ है, आउँदै हुनुहुन्छ सबैजना। ए यता आमा पनि हुनुहुन्छ। सन्चै हुनुहुन्छ तपाईँ आमा? हो, सन्चै हुनुहुन्छ? ए फिल्म हेर्न आउँदा? म नि सन्चै छु आमा। कस्तो लागिरहेको छ त नि फिल्म हेर्न आएर तपाईँलाई? हो, कति धेरैमा भेट्यो है आमा? तपाईँलाई फेरि मास्क त खोल्नु आमा, हाम्रो दाइको मास्क त लगाएको लगाइ हो त फेरि। ए ल हेर्नु। खाजा खानुभयो? ए अब यतापट्टि यता बहिनीहरू पनि छ, दाइ पनि हुनुहुन्छ। अब मैले त थुप्रैजना आउनुभएको छ कि सबैजना मैले चिन्ने हुन त गुरुङ फिल्म हेर्न आफन्तहरू भेट्ने हो है, अरू त होइन भेट्ने त आफ्नो आफ्नै भेट्छ गुरुङ फिल्म हेर्दाखेरि, अरू चाहिँ नि हेर्दाखेरि भन्दै। ल साथीहरू यतासम्मै हामी जाने भन्दै अब एकछिनमा अरू फिल्म हेर्ने बेला टाइममा भेट्ने सबैजना भित्र जाने सुरु हुन लागिसक्यो फिल्म हेर्नलाई। अनि त्यही भएर सबैजना लाइनमा बस्दै हुनुहुन्छ। यहाँ सबैजना सलल लाइनमा बस्दै हुनुहुन्छ। साथ यहाँ हुनुहुन्छ सबैजना सरर मान्छे भएको छ कि यता पनि खिच्दै हुनुहुन्छ। मैले पनि अलिअलि यसो क्लिप ल्याइदिएको छु साथीहरू। फिल्म टाइम भइसक्यो अब, त्यही भएर सबैजना लाइनमा बस्दै हुनुहुन्छ। तछर र मच्छर गर्दै बस्दैछ है साथीहरू। हामी त अब ढुक्कसँग जानु पर्यो होइन, अहिले पछि अरू अरू जाँदै गर्नुहुन्छ, हामी चाहिँ अहिले पछि साथीहरू। त्यही भएर म यहाँ बाहिर नै छु है।
भएको छैन। दिदी भेना आएपछि बल्ल हामी भित्र पस्छौँ। साथीहरू, अहिले हामी आमा छोरी दुईजना छोरी र म यहाँ बाहिर नै छु। यिनीहरू लाइनमा बसेको छैन। सिट त। नमस्ते सबैजनालाई। आज हामी जुन फिल्म हेर्न आएको, क्वेसा भन्ने फिल्म हेर्न आएको छ कि यो फिल्म आज त्यही पोखराको टेट मलमा चलिरहेको छ। कसले टिकट पाउनु भएन, कोही कोही हेर्नु भएको छैन, सबैजना आउनु होला भन्दै अरू अरू दर्शकवृन्दहरूलाई पनि देखाउँछु है।
फर्स्ट डे फर्स्ट सो हो यो चाहिँ, अनि यो चाहिँ मर्निङको हो। सो त्यही भएर चाहिँ सेकेन्ड सो चाहिँ हेर्नको लागि 12 बजे हजुरले टिकटको लागि चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। इभन उहाँकै हस्बेन्ड पनि प्रोड्युसर हुनुहुन्छ।
र प्लस यता सुन्नु न, यता सुन्नु, अनि प्लस असोजको 3 गते पनि हेर्न आउन सक्नुहुन्छ। आज नभएकोहरूले होइन, त्यति बेला पनि मलाई सम्पर्क गर्नु होला टिकट।
म भनिदिन्छु ल, हजुरको आवाज सानो आँखा के।
उता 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 देखाउनु त सबै छिटो के
यहाँनिर अब हेर्नु है मजाले उहाँहरू टिकट काटेर गइराख्नु भएको छ। बिस्तारै टिकट काटिसक्नु भएको हो। इच एन्ड एभ्री वान सबै आउनु भएको छ। अनि मेबी सायद हिरो हिरोनी पनि आउनु भएको छ होला। सो let's see. म तपाईँ पनि हाम्रो आमाले देखाइहाल्नुहुन्छ होइन, हिरो हिरोनी देखाउनुहुन्छ नि अहिले होइन, हिरो हिरोनी पनि देखाइदिनुहुन्छ होइन, हिरो हिरोनी के।
देखाइदिन्छु, यहाँ आयो भने त देखाइदिन्छु। यता आएको छ
सो तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो
निसो आएन कि, ठिकै छु, खुसी नै छु।
त्यो भन्नु न, बोल्न गर्नुहुन्छ। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो बुढाको फिल्म हेर्नको लागि?
एकदम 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 धेरै।
आज उहाँको गेटअप पनि हेर्न सक्
लाइन बसिरहेको छ सबैजना। सबै भित्र गयो। नमस्ते। ओइ नमस्ते नमस्ते। ओइ सन्चै छ तिमी नानी? ए अँ सन्चै छु। हाई गर ल। नै हिरोनी बहिनी नै तिनजना आउने, यिनीहरू फिल्ममा खेलेको अरे तिनजना। ड्रेस लगाएर आएको छ कि हामी चाहिँ ड्रेस लगाएन त। अब यो उस बाँडेको छ यो त। ल भन्दै अहिले पछि भेट्छु है। मलाई स्वागत छ मेरो भ्लगमा। नमस्ते, सन्चै हुनुहुन्छ? ल गुड मर्निङ भेना। ल यहाँ हाम्रो भेना फिल्म हेर्न आउनुभएको रे। क्वेसा रे, क्वेसा क्वेसा। ल अब हामी पनि भित्र जाने, तपाईँहरूलाई कुरेर बसेको नि, अब जाने ल हामी पनि है। ल है भन्दै अब यहाँ दिदी र बहिनीको भेट भयो। अब भित्र जानेवाला छौँ है हामी साथीहरू होइन भन्दै अहिले पछि भेट्ने बाचा फिल्म हेर्ने रमाइलो गर्ने नि भेना। ल अब भित्र जानु लाग्यो ल हामी। फिल्म हेर्न जानु लाग्यो। टिन्टे टिन्टे भेना यहाँ देखाउनुहोस् न हजुरको नि एकचोटि टिकट यहाँ देखाउनु त। आउनु भेना, दिदी आउनु न तपाईँ पनि। हाम्रो गाइजहरू ल है, हामी यहाँ 5जना गएको छ नि त।
मान्छे पनि देखाइदिनु सर।
मान्छे देखाउने है। यहाँ मेरो दिदी ब्युटिफुल है, दिदी फेरि दुइटा एकैचोटि हेर्नुहुन्छ।
मेरो चाहिँ दुइटा है।
यहाँ मेरो छोरी दुइटा होइन। अब यहाँ मेरो बहिनीहरू कति राम्रो ब्युटिफुल ब्युटिफुल भएर आएकोहरू छ है यहाँ चाहिँ नि। यता हेर, यहाँ मेरो भ्लगमा हाई गर एकचोटि। ल ल बहिनीहरू यति राम्रो ब्युटिफुल भएर आएको छ कि यहाँ बहिनीहरू। पर्दैन पर्दैन ल हिँड्नु भेना। खोइ दिदी खोइ जानुभयो? ल अब भित्र छिर्यौँ है हामी चाहिँ नि भन्दै उता आइसक्दैन। ल ल देख्यौ सबैजना फेरि यहाँ आएर बस्दै हुनुहुन्छ। ल हेर्नु होला साथीहरू, यहाँ हेर्नु यस्तो राम्रो हिरो हिरोनी भन्दा कम छैन है मेरो दिदी भेना चाहिँ नि, यहाँ कोही भन्दा कम छैन। फोटो खिच्ने कार्यक्रम हुँदैछ है। ल दामी दामी, मैले पनि यसो भिडियो ल्याइदिएको छु कि।
साथीहरू, यही हो हिरो भाइ गएछ। खै मैले त अहिले त मान्छे त कम कम देख्छु अरे, कता गएछ थाहा छैन। म त रमाइलो भइरहेको छ। यो मकैको बास्नाले मेरो यो मकैको बास्ना खुल्दुल भएर भोक लागिसक्यो अरे। अनि यता मेरो दिदीलाई नि भोक लागेको छ अरे कि मकैको बास्नाले सबभन्दा बढी चाहिँ नि मेरो भेनालाई।
हेलो, नमस्ते।
मकैको बास्नाले उडी जाम कि बुढी जाम भइसक्यो साथीहरू। अब के गर्ने, म यहाँ मकै किन्न जान्छु नि त है साथीहरू। ल है, हजुर यो दुइटा यहाँ के के खाने भनेर
उता पनि हो।
कति भयो भन त? म हालिदिन्छु पैसा, ल देऊ भनेपछि यहाँ पैसा हाम्रो ब्याङ्क हाम्रो ब्याङ्क यहाँ छ क्या,
खै तपाईँ बोल्नु के, म मजाले भिडियो बनाइदिन्छु। मर्दी बोलाएको हो।
ब्याङ्क यहाँ छ क्या। मान्छेहरू नबोलिकन बसेको होइन, यस्तो हो यहाँ बोलायो भने अहिले यहाँ डिस्काउन्ट गर्छ बढ्छ भनेर क्या नबोलिकन बसेकै भाइले
ए अँ
यहाँ होइन दिने खाजाको। अब यहाँ पछि बल्ल 9 बजेको सो भनेर आएको, कति बजिसक्यो? 10 पनि बज्यो हो अन्डाको साथीहरू हो।
38 40 हुन लाग्यो, 9:40।
अब हामी खाजा खाएर खाजा खाने सुरु त भएको छैन कि, तर भने कति ढिलो भयो क्या मकै। यस्तो खान मलाई भने यहाँ फिल्म हल टेटमलमा आउँदाखेरि खानु होला साथीहरू। के भयो आमा, बोक्न सकेन हौ?
म यो बाबा र उता काका र काकीलाई लिएर आउनु।
ए यस्तो खाने अरे यिनीहरू, मामा के हो यस्तो खाने? कोही मान्छेहरू लौ यही हो मकै। यो मकै घरमा खान्न खाएकोमा यहाँ आएर खान्छ। अब सुरु हुन लाग्यो है, हामी गयौँ। अब के लिन जाने दिदी? कफी लिन जानु लाग्यो है साथीहरू। हामी त अब कफी लिएर
कफी एउटा क्यान्सल गरिदिनु,
किन गर्ने न, पैसा उस भइसक्यो
फिर्ता दिनु।
ल समात, एउटा एउटा समातेर हिँड्नु खाने अब सबै। एउटा ट्रे पाए नि हुन्थ्यो। कफी किन्दैछौँ है। हाम्रो भेनाले त खाइसक्नु भयो।
अमित श्रेष्ठज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु।
ल हिँड।
त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उहाँले हुनुहुन्छ सूर्यबहादुर गुरुङज्यूलाई पनि
ए साथीहरू गयौँ है हामी। ल हिँड, कहाँ बसेछ है हाम्रो मान्छे?
जोरदार तालीले सम्मान गरिदिनु होला।
होइन
नगरिकन म यस चलचित्रका डाइरेक्टर, कुनै पनि मुभी होइन, एउटा राम्रो डाइरेक्टर बिना चाहिँ एकदमै कमी रहन्छ।
ए
त्यसै कारणले यस चलचित्रको डाइरेक्टरलाई पनि म स्टेजमा बोलाउन चाहन्छु।
ल हलमा पनि आएर सबैजनाले प्याक भइसक्यो रहेछ।
निर्देशक हुनुहुन्छ।
हामी त सिट पनि पाएन, लास्टमा छ है भन्दै यता तल रहेछ।
म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पक्कै पनि उहाँको अरू कामहरू पनि तपाईँहरूले देखिसक्नु भएको छ होला।
यही फिल्म हेर्न आएको हामी यहाँ खाँदैछौँ पनि है साथीहरू।
थुप्रै गुरुङ चलचित्रहरूमा, थुप्रै गुरुङ म्युजिक भिडियोहरूमा उहाँलाई पक्कै पनि तपाईँहरूले देख्नुभएको छ होला होइन। धेरै धेरै त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मनदेवी गुरुङज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सीता गुरुङज्यूलाई र साथै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु निशु गुरुङज्यूलाई। यसै गरी अङ्किता गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रीति पोखरेलज्यूलाई र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु निशा गुरुङज्यूलाई।
देखाउनु फेरि खानु।
फेरि गरौँ न, फेरि भन्नु न एकचोटि, निश्चय भन्नु न,
We miss you Sundar.
धेरै धेरै धन्यवाद छ। र हामीले
अलिक क्यामेरा यहाँ ल्याउनु त के भन्न खोज्छ उहाँले।
र त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु जित बहादुर गुरुङज्यूलाई
के भन्नुभयो अरे मेरो दिदी?
आजको केही साको निर्देशक सुन्दर गुरुङज्यूलाई हामी एकदम सम्झिरहेको छौँ।
जोरदार तालीले।
We miss you Sundar गुरुङज्यू।
र त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यसै
धन्यवाद तपाईँलाई।
सुन्दरज्यूको गुरुङ, सुन्दर गुरुङ।
चलचित्रका कलाकार हुनुहुन्छ।
अलिक ब्लर भिजन भयो कि मेरो
राम्रो छ मस्त।
त्यसै गरी यो चलचित्र क्योइसा जुन फिल्म प्रडक्सन हलको ब्यानरमा बनेको छ, पाइला फिल्म्स प्रालीको
रिबन
कार्यक्रम भइराखेको छ। ताली बजाउन चाहिँ नछोडिदिनु होला है।
उद्घाटन हुँदैछ, उद्घाटन साथीहरू। अब
ताली बजाइदिनु होला, ताली बजाउन चाहिँ नछोडिदिनु होला।
हामीले
धेरै धेरै धन्यवाद छ।
उद्घाटन पनि भयो। रिबन जसले काटिसक्यो है रिबन चाहिँ नि यहाँ 12 हाते पट्टिको चाहिँ नि च्वाट्टै काटिदियो साथीहरू।
यो शुभ अवसरसँगै यो चलचित्र पनि एकदमै सुपर डुपर हिट भइसक्यो भन्ने शुभकामना दिन चाहन्छु। र अबको
बहिनीलाई। उपस्थित सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा नमस्कार छ्याचालो। म अर्जुन गुरुङ, पाइला फिल्म्स पालीको प्रबन्ध निर्देशक एवं यस चलचित्रको सहनिर्देशक। सर्वप्रथम त गुरुङ चलचित्रलाई माया गरेर गुरुङ चलचित्र हेर्नुपर्छ भन्ने एउटा राम्रो सोच लिएर उपस्थित भइदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुरु भयो है फिल्म अब है, तिम्रो याद रे फिल्मको नाम सुरु भयो अब है।
दिदीलाई ङै मिल्खुहेन्दा सोइ भएर याइ बाबु।
खसकुरामा छ भन्दै त
जनयुद्ध जनयुद्ध भिमु खोइ तोहो तोहो ङैम तोइ आको।
केटो निन्द्रामा गए जस्तो छ। यही मौकामा यिनीहरूलाई।
के हो?
मैसाब, मैसाब, के भयो र?
त्यहाँ ढोकामा।
ढोकामा? के ढोकामा?
कस्तो आवाज आउँथ्यो? अब कसरी सुत्ने?
यहाँहरू यहाँ बिजोग भएको छ, कोही यता लड्ने कोही उता लड्ने। यसलाई त भोक लाएर लडेको होला कि अझै पनि हगाएको छैन अरे। हाम्रो दिदी र भेना यहाँ सबैजना हग्न मुत्न गएको छ है। यहाँ चाहिँ नि हामी चाहिँ नि यतिकै बसिरहेको छ।
बाबु आस,
हजुर सर।
म तिम्रो काम देखेर एकदमै खुसी छु। तिमीले मेरो विश्वास जित्यौ। अर्को महिनाबाट तिम्रो तनखा म 10,000 बढाइदिन्छु।
60,000 भयो।
यसरी नै हाम्रो व्यवसायलाई सफल गराउनु है।
एकदमै सर, हजुरको आशीर्वाद भए हाम्रो बिजनेस अझै सफल हुन्छ सर। तपाईँ ढुक्क हुनुहोस्।
अँ, म ढुक्क छु। अँ साँच्चै तिम्रो गाउँमा बुढी बज्यै छ भनेको होइन र? सन्चो बिसन्चो के कस्तो छ? तिमी कहिल्यै जाँदैनौ त? खबर त।
कहिले कुरा बुझ्छौ के?
बुझ्छु नि, किन नबुझ्नु, बुझेर मात्रै भएन, आफ्नो घाँटी हेरी हात मिल्नु पर्यो।
बुझ्यौ भए थाहा भइहाल्यो नि।
वास्तवमा हजुरले के भन्नु खोज्नु भएको मैसाब?
सबै कुरा बुझ्छु भने होइन? म तिमीलाई माया गर्छु, तिमीलाई मेरो जीवनसाथी बनाउन चाहन्छु के? अब त बुझ्यौ?
आमामामा, हैट, यो कुरा बाबाले थाहा पाउनुभयो भने मलाई त मार्नुहुन्छ। आमामामामामामा,
तिमी यस्तै आमामामा भन्दै बस न, अब मेरो बिहे हुन्छ अनि बल्ल थाहा पाउँछौ।
हजुरको बिहे रे? साँच्चै कोसँग र मैसाब?
खै अब बाबाले भन्नुभएको ब्याचलर सकेपछि मेरो त बिहे गरिदिने रे, सबै कुरा मिलाइसक्नु भयो रे।
मलाई पनि हजुरको कहाँ माया नलागेको र मैसाब, हजुरको माया त लाग्छ नि। मेरो व्यवस्थाले बुझिदिनुहोस्। के गर्नु त नि मैसाब,
पहिलो कुरा त तिमीले मलाई यो मैसाब मैसाब भन्न छोड है। अब तिमीले मलाई रूपा भनेर बोलाउनु। प्रेम गर्ने मान्छे पनि यस्तो कातर हुन्छ र भने।
मैसाब?
फेरि मैसाब रे?
ए, चिरेर देखाउने मिल्ने भए यो छाती चिरेर देखाउने थिए तिम्रो माया कति लाग्छ भनेर। तर के गर्ने, चाहेर पनि तिमीलाई मेरो यो भाग्यले थेग्न सक्दैन। रूपा, मलाई माफ गरिदिनु।
अनि ऊ त गाउँ फर्केर आएको रे, म त कस्तो खुसी भएको थिएँ। तर सपनामा रहेछ कि, पछि त म बिउजिहालेँ नि। गाउँ आएको देखिस् भनेपछि आउन्न होला ऊ, उसलाई नसम्झे हुन्छ। सम्झेर रोएको छैन कि, सपनामा मात्रै देखेको।
सपनामा हो कि विपनामा हो थाहा छ मलाई। किन कुरा लुकाउनु पर्यो तैँले? कति माया गर्छस् भन्ने कुरा थाहा नभएको र मलाई कति तडपिएछस् भन्ने कुरा तैँले नभने पनि तेरो अनुहारमा हेरेर सबै कुरा थाहा हुन्छ नि मलाई दिलसुबा।
के गर्नु त नि मन्सरा, यो कल्पना र सम्झनामा गरिने माया पनि गहिरो हुँदो रहेछ। आशै आशको जिन्दगी अब त उसलाई सम्झनामा मात्रै होला। त्यो पापीहरूले बरु हामी सबैलाई मारिदिएको भए आज यो दिन आउने थिएन होला। बाबाकै लागि भए पनि बाँच्नै पर्यो, के गर्ने?
के गर्ने त नि अब निधारमा जेल।
लाग्दैन हो? खान मन पनि लाग्दैन हो? भन त भन, हो कि नै?
ओए, यसलाई त माता चढिसक्यो क्या हो, ठ्याकठ्याक्कै मिलाउँछ त।
चढ्छ माता।
मम्मी।
हजुर।
बाबालाई भनिदिनु न म त्यो मान्छेसँग बिहे गर्दिनँ भनेर।
आफ्नो सन्तानको पीडा बुझ्छु नि छोरी, किन नबुझ्नु? तेरो बाबाको हैकम स्वभाव यस्तै छ त नि, के गर्ने? तिम्रो विचार के छ भन त मलाई।
म त बिहे गरेँ नि आशसँगै गर्ने हो। म त आश बिना बाँच्न सक्दिनँ मम्मी।
मलाई सबै थाहा छ छोरी, तिमी आशलाई माया गर्छौ। तिम्रो बाबाले थाहा पायो भने के भन्नुहुन्छ? मैले पनि
साथीहरू, फिल्म भ्याएको अवस्था, अब हामी पनि जानलाई सबैजना खलबल खलबल भइसक्यो। भेना, कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? ल है, जानु, सबैजना फिल्म छुटेर निस्किएको छ कि यता हामी पनि निस्किएको छ। खै निस्क्यो? खोज्दैछु कि। क्यामराम्यानहरू गर्दैछन्। साथीहरू, मैले यहाँ सबैजनालाई अर्को 12 बजेको सो भनेर आउनुभएको यहाँ छिर्न लागेको छ, तर मैले भेट्न पर्ने मान्छे नै भेटिएन कि सबैजना मामा त्यो जान्छ त्यतिकै, केही हुँदैन। मामा हो, सबिता बहिनीले हाल्दै थियो। ए मनुष्य, हाम्रो भान्जा र छोरा पनि यहाँ रहेछ है। पायो टिकट? ल ल हुन्छ। भान्जा बोलाइदिनु बाहिर। हेलो।
अहिले चाहिँ हामीले मुभी हेरी भइसकेको छौँ। मुभी हेरी भइसकेको छ सबैजना। हामी तिनटैले, हामीले चाहिँ फर्स्ट लटको हेरेको, उहाँहरूले चाहिँ अब सेकेन्ड लटमा हेर्न लाग्नुभएको छ।
हामी हेरेको यस्तो दामी पारामा।
उहाँहरूले चाहिँ सेकेन्ड लटमा हेर्न लाग्नु। सेकेन्ड लटमा पनि यत्तिको भिड चाहिँ जे होस् एकदम जे होस् मुभी चाहिँ
फर्स्टको भन्दा सेकेन्डको धेरै हो कि है।
मुभी चाहिँ के भन्छ अरे राम्रो छ होइन, कल्चरको हिसाबमा कल्चरहरू झल्काएको छ। अनि के अरे यतिको भिडभाड अनि सो ह्याप्पी टु सी। अनि के रे के भन्छ रे, हजुरलाई के भन्नु छैन?
केही भन्नु छैन, उता देखाउँछु।
मान्छे ल यस्तरी
सबैजनालाई फिल्म हेर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन।
जस गुरुङ मुभीमा चाहिँ एकदमै सपोर्ट गर्ने चाहिँ मान्छे भेटेँ पोखरामा। यहाँ कति आधा जति मान्छेहरू त गइसक्नु भएको छ। अनि अझै उता उता हुनुहुन्छ क्या लाइनमा त्यहाँ।
फर्स्ट भन्दा सेकेन्ड धेरै रहेछ है मान्छे। अब त बस्यो भने त सिट पनि पाउँदैन होला है।
अनि फर्स्टकै मुभीमा के नभए पनि कति थियो यार, 100 जस्तो थियो, 100 जति त थियो जस्तो लाग्यो। अनि अहिलेमा चाहिँ अझै बेसी छ क्या,
अघिको भन्दा त धेरै
अघिभन्दा डब्बल छ, जस अघिको भन्दा चाहिँ डब्बल छ यिनीहरू मान्छेहरू। मान्छेहरू उहाँ टिकट दिँदै जाँदै गरिराख्नुपर्छ। हेलमेटहरू चाहिँ उतै राख्नुपर्ने रहेछ। सबैजना आफ्नो आफ्नो फ्यामिलीहरू आज स्याटरडे शनिबारको दिनमा आफ्नो छोटो मिठो टाइम निकालेर फ्यामिलीसँग हेर्न आउने मुभी छ यो, एकदम राम्रो छ। अनि
अहिले आज लास्ट भयो, आज फर्स्ट दिन होइन। अब असोजको 3 गते पनि छ कि यही मुभी कृष्ण हलमा माथि
ए
त्यहाँ आइदिनु होला। अब आज नभ्याएकोहरूले चाहिँ त्यो बेलामा आएर हेरिदिनु होला भन्ने अनुरोध गर्दछु म।
गर्दछौँ। हिरोनीहरू पनि अघि देखाइ।
फिल्म हेरेर निस्किसकेको रहेछ बच्चाहरूको रोलमा खेलेको बच्चाहरू यिनीहरू। अब हामी पनि निस्क्यौँ घर जानलाई। अब घर जान्छौँ है साथीहरू भन्दै अब घर जानको लागि तयारी गरेको। यहाँ दुईवटा बच्चा यहाँ बाहिर निस्किसकेको। अब यहाँ एक दुईजना भेना र दिदीहरू कुरेर बसेको छु। अब दिदी र भेना आउनु भएपछि घर जान्छु म पनि साथीहरू भन्दै म आजको भ्लगमा बिदा हुन चाहन्छु। अर्को भ्लग लिएर आउने बाचा गर्दै आजलाई बाबाई।